अब यो क्वेसनमा यता माइनस छ, यता मल्टिप्लाईमा छ, र मल्टिप्लाईमा चाहियो भने कमन लियो भने मल्टिप्लाई बन्छ है त। सो कमन त छैन डाइरेक्ट, तर यसलाई टेन भनेको साइन बाई कस बनायो भने कमन आउँछ। सो हामी त्यही गर्ने, टेन भनेको साइन बाई कस कमन आयो, sine sine one by cos। अब यो एउटा भाग आयो, अब यसलाई सल्भ गर्ने अनि टेन पनि आउँछ। एलसिएम लिने, वान माइनस कस भनेको के हो? साइन, र साइन बाई कस भनेको टेन होइन त, त साइन टेन भयो, इजी। अब यो क्वेसन मल्टिप्लाईमा छ सबै, एन्सर सिङ्गल टर्म चाहिएको छ। अब मल्टिप्लाईमा छ भने र यहाँ पावरमा पनि छ, र यसलाई सुरुमा पावर सावर सिङ्गल सिङ्गल बनाउनु ट्राई गरौँ है त। Cos square theta one plus cot भनेको त केही होला नि, हामीले वान प्लस कट र वान प्लस टेन लेख्ने गरेको छौँ, र वान प्लस कट भनेको सिसी भनेको थियौँ, मतलब कसेक, र टेनलाई एसटी भनेको थियौँ, मतलब सेक टेन। त यो भनेको कसेक रहेछ, root under cosec square theta। यो त अलरेडी स्क्वायर छ, स्क्वायर र रुट काटियो, कसेक थिटा भयो है त, कस स्क्वायर थिटा। फेरि यो काटियो, cosec theta into cosec theta, यो दुईटा के भयो? Cosec square theta. र हामीलाई कसेकलाई साइन बनाउनु पर्यो। अब cos square theta by sine square theta, र कस बाई साइन भनेको कट स्क्वायर थिटा।